शिवगुरु,
भन।
के अरे पुण्य गरेपछि मान्छेहरू स्वर्ग जान्छन् होइन, अब त्यो नराम्रो काम गरेपछि नरकतिर जान्छन् होइन। अब फेरि त्यो पुण्य गरेको मान्छे स्वर्गमा पुगेर फेरि मर्त्यलोकमै आउने हो र नरकमा गएको मानिसहरू पनि मर्त्यलोकमै आउने हो।
हजुर हजुर।
अब यो मर्त्यलोकमा आएपछि को स्वर्गबाट आएको, को नर्कबाट आएको, यस्तो केही लक्षण केही कसरी थाहा पाइन्छ कि के छ यसको यसमा, यसको विषयमा थोरै?
ओहो, कस्तो राम्रो प्रश्न गर्यो, एकदमै महत्त्वपूर्ण प्रश्न। मान्छेले यो मर्त्यलोकमा मान्छेले शुभ कर्म गर्यो भने त्यो मान्छे पुण्य भोग्नको लागि स्वर्गमा जान्छ, हो कि होइन? अनि स्वर्गमा गएर उसले पुण्य भोगिसकेपछि क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, फेरि पुण्य सकिसकेपछि, पुण्य क्षीण भइसकेपछि फेरि त्यो मर्त्यलोकमै आउँछ, आउने त यहीँ हो। त्यही अनि नर्कमा पनि त्यही हो, मान्छे आफूले गरेको पाप भोग्नलाई नर्कमा जान्छ, आफूले गरेको कर्म अनुसारको विधान अनुसार यमराजले उसलाई यथादण्ड दिन्छन् र त्यो पाप भोगिसकेपछि पनि फेरि ऊ आउने भनेको मर्त्यलोकमै हो। अब यो मर्त्यलोक चाहिँ साझा फुलबारी हो कि। अब यो मर्त्यलोकमा चाहिँ स्वर्गबाट आएको र नर्कबाट आएको के फरक हुन्छ भन्ने, आहा कस्तो प्रश्न। नैष्कर्म सिद्धि भन्ने एउटा पुस्तक छ, त्यसमा एउटा श्लोक छ, शुभे प्राप्नोति देवत्वं निषिद्धेर नारकिं तनुम उभाभ्याम पुण्य पापाभ्याम मानुष्यम लभते वसः। शुभेर शुभ कर्महरू गर्यो भने प्राप्नोति देवत्वम, देवलोक पाइन्छ, स्वर्गलोक पाइन्छ। निषेधेर भनेको निषेध गरेको, शास्त्रले निषेध गरेको यो कर्म चाहिँ नगर है भनेको कर्महरू गरियो भने नरक, नारकिम तनुम, नरकतिर आफ्नो यात्रा हुन्छ। उभाभ्याम पुण्य पापाभ्याम, पुण्य र पाप बराबर बराबर भयो भने मानुष्यम लभते वसः, उसलाई भगवान्ले मौका दिनुहुन्छ फेरि, ओ यसले ठिकै कर्म गर्यो, एकपल्ट फेरि चान्स दिउँ न त, जसले पनि चान्स दिन्छ नि। कसैले राम्रो गर्दा गर्दै थोरै त्रुटि भयो भने त्यो सबैले क्षमा दिनुहुन्छ। जस्तै विद्यालयमा हामी सानोमा पढ्दाखेरि सधैँ हामी होमवर्क गर्थ्यौँ, गृह कार्य गर्थ्यौँ। एक दिन चाहिँ गृह कार्य गरिएन अथवा गरे पनि कापी छुट्यो अथवा के भयो, त्रुटि भयो, गृह कार्य सरलाई बुझाउन पाइएन, गुरुजीलाई बुझाउन पाइएन भने गुरुजीले विश्वास गर्नुहुन्थ्यो कि यसले सधैँ गर्थ्यो, अहिले गरेन, केही न केही भयो होला भनेर हामीले जे भन्छौँ त्यो स्वीकार्नुहुन्थ्यो, गुरुजीले मान्नुहुन्थ्यो अथवा पत्याउनुहुन्थ्यो होइन। त्यस्तै यो हामीलाई उभाभ्याम पुण्य पापाभ्याम, पुण्य र पाप बराबर भयो भने चाहिँ एकपल्ट भगवान्ले पनि हामीलाई के गर्नुहुन्छ, मौका दिनुहुन्छ। त्यस्तै अब स्वर्गलोकमा बसेर आएका मान्छेहरूको लक्षण कस्तो हुन्छ त भन्दाखेरि नीतिमा एउटा श्लोक छ, स्वर्गे स्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसङ्गो मधुराच वाणी देवार्चनं ब्राह्मण तर्पणञ्च। स्वर्गे स्थितानामिह जीवलोके, स्वर्गमा चाहिँ स्थित भएका बसेका जीवहरू प्राणीहरू चाहिँ यो मर्त्यलोकमा आयो भने चत्वारि चिह्नानि वसन्ति देहे, चार चिन्हहरू चाहिँ शरीरमा लिएर आउँछन्, बोकेर आउँछन्। के के चार चिन्ह त भन्दाखेरि यी चारवटा चिन्ह छन् भने चाहिँ ती मान्छे ओहो पहिला शुभ कर्म गरेर, पूर्वजन्ममा शुभ कर्म गरेर स्वर्गमा गएर आफ्नो पुण्य भोगेर अनि फेरि पुण्य सकेपछि यहाँ आएका रहेछन् भन्ने बुझिन्छ। के के त भन्दाखेरि दान प्रसङ्गो, एकदम दान गर्न रुचाउँछन्, आफूसित भएको यथासम्पत्ति जति छ त्यसको 10% दान गर्नु भन्छ हाम्रो सनातन धर्मले। त्यो 10% अथवा केही भएको अथवा दुखी गरिब असहायहरूलाई सेवा गर्नमा उसको रुचि हुन्छ, ऊ गदगद हुँदै ऊ एकदम प्रसन्न हुँदै ऊ सेवा गर्छ, आहा मैले सेवा गर्न पाएँ, मेरो शरीर सार्थक भयो भन्छ कि। परोपकाराय वहन्ति नद्यः परोपकाराय फलन्ति वृक्षः परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम। नदीहरू अर्काको उपकारको लागि बग्छन्। नदीले आफ्नो पानी आफैले खाँदैन, नदीको जल खेतीयोग्य जमिनमा जान्छ, विभिन्न बोट बिरुवाहरूले शेष सोसेर लिन्छन्, उनीहरूले आफ्नो जीवन जीविकोपार्जन गर्छन् होइन, हरियो जङ्गल बन्छ। नदीले आफ्नो जल आफैले खाँदैन। परोपकाराय दुहन्ते गाव, गाई दुहिन्छ, गाईको दुधले प्राणीहरू बाँच्छन् अथवा प्राणीहरूले गाईको दुध खान्छन्, गाईको दुधबाट प्रोटिन लगायतका विभिन्न तत्त्वहरू प्राप्त गर्छन्, तर गाईले आफ्नो दुध आफै खाँदैन। परोपकाराय फलन्ते वृक्ष, वृक्षमा हजारौँ फल फल्छन्, अङ्गुर फल्छ, आँप लटरम्म फल्छ, अहिले हलुवावेदको सिजन छ, हलुवावेद फल्छन्, हाम्रो बगैँचामा पनि हलुवावेदको वृक्ष छ। तर वृक्षले आफै फल खाँदैन, अर्काको उपकारको चराहरू खान्छन्, किराहरूले खान्छन्, हामी मनुष्यले खान्छौँ, भगवान्लाई भोग लगाएर खान्छौँ, भगवान्लाई हामीले अर्पण गर्छौँ। यी सधैँ अर्काको उपकारको लागि, परोपकारार्थमिदं शरीरम, यो हाम्रो शरीर पनि परोपकारको लागि होस् न।
आफ्नो लागि मात्रै कति पोस्नु यसलाई, आखिर जाने नै हो। पञ्चभौतिक शरीर पञ्च तत्त्वमै लीन हुने हो, आखिर जाने नै हो। त्यही भएर यो दान प्रसङ्ग हो, दान गर्नको मा चाहिँ गदगद हुँदै दान गर्छन् भने ती मान्छेहरू स्वर्गबाट आएका हुन् भन्ने बुझ्नुपर्छ एउटा। अर्को मधुराच बाणी, जसले मिठो बोल्छ, नम्र बोल्छ, माता पिता गुरुजी आफूभन्दा ठुला अतिथिहरूसित एकदम नम्र विनयका साथ बोल्छ, सभ्य बाणी बोल्छ, कटु बाणी बोल्दैन भने ऊ पनि उसको पनि पहिला स्वर्गमै बास थियो र पुण्य सकेर मर्त्यलोकमा आएको हो भन्ने बुझ्नुपर्छ। देवार्चनम, देवताको पूजा गर्न, भगवानको पूजा गर्न, ऋषिहरूको पूजा गर्न, ऋषिहरूलाई स्मरण गर्न, सम्झिन उसलाई आनन्द आउँछ, ध्यान गर्न, भगवानको मन्त्र जप गर्न, भगवानका नाम सङ्कीर्तन गर्न, भगवानका कथाहरू सुन्नमा उसको रुचि हुन्छ भनेदेखि के हुन्छ, ऊ पक्कै पनि पहिला स्वर्गमा बसेर आएको हो भन्ने बुझ्नुपर्छ। अर्को ब्राह्मण तर्पण हुन्छ, गुरुहरूको सेवा गर्न, ब्राह्मणहरूको सेवा सत्कार गर्न, ब्राह्मणहरू ऋषिहरूलाई अथवा भिक्षा माग्न आउने अतिथिहरूलाई भिक्षुहरूलाई दान दिन उसको रुचि हुन्छ भने यी चारवटा चिन्ह भएका मान्छेहरू पक्कै पनि स्वर्गबाट मर्त्यलोकमा आएका हुन् भनेर बुझ्नुपर्छ। बुझ्यौ? अब अर्को नरकबाट आएकाको चाहिँ कस्तो हुन्छ त भन्दा नीतिमा अर्को एउटा प्रसङ्ग छ। अत्यन्त कोपः कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसङ्गः कुलहीन सेवा चिह्नानि देहे नरकस्थितानां भन्ने नीतिमा एउटा राम्रो श्लोक छ। अत्यन्त कोप, अत्यन्त कोप भनेको एकदम कुपित, एकदम नराम्रो बानी, नराम्रो सङ्गत, एकदम नराम्रो व्यवहार। कटुका च बाणी, एकदम कटु बाणी, राम्रोसित गुरुजी माता पिता अतिथि आफूभन्दा ठुला सम्मान गर्न लायक अथवा आफूभन्दा साना बालबच्चाहरूसित राम्रो मधुर बाणी बोल्दैन, कटु बाणी बोल्छ। अत्यन्त कोप कटुका च बाणी दरिद्रता च स्वजनेषु वैरम, दरिद्र एकदम धन सम्पत्ति छ, एकदम होइन, उसित प्रशस्त धन सम्पत्ति छ अथवा उसित यत यत सामानहरू छन्, तर त्यो अर्कालाई उपयोग गर्न, अर्कालाई चलायो भने एकदम डाहा गर्ने, दरिद्र गर्ने, अर्कालाई एक पैसा दिनको लागि उसको चित्त दुख्ने, एकदमै नीच सानो चित्त भएका मान्छे, यसो दरिद्र खालका मान्छेहरू। स्वजनेषु वैरम, आफ्ना आफन्तजनहरू, आफ्ना हितैषीहरू, आफ्ना इष्टमित्रहरूलाई वैरभाव राख्ने। नीच प्रसङ्ग, एकदम सङ्गत अथवा उसित केही सहयोग साथ सल्लाह नहुने कि एकदम नीच खालको, एकदम नराम्रो खालको चाहिँ उसको बानी व्यवहार हुने। कुलहीन सेवा, कुलहीन एकदम नराम्रो मान्छेहरूको चाहिँ सेवा गर्ने, एकदम दुराचार मान्छेहरूलाई चाहिँ ओहो हजुर हजुर भन्ने होइन, उनीहरूलाई चाहिँ एकदम पालन पोषण गर्ने, नराम्रा मान्छेहरूको सङ्गत गर्ने, नराम्रो मान्छेहरूलाई चाहिँ एकदम उनीहरूलाई नराम्रो काम गर्न प्रेरित गर्ने। नीच प्रसङ्ग कुलहीन सेवा चिन्हाने देहे नरकस्थितानां। यस्ता यस्ता चिन्ह भएका, यस्ता यस्ता सङ्केत भएका, यस्ता यस्ता बानी व्यवहार भएका मान्छेहरू चाहिँ पक्कै पनि नरक, पूर्वजन्ममा नरकमा बसेर आएको हो भनेर बुझ्नुपर्छ। त्यही भएर हामीले यो स्वर्ग नरकको मार्ग चाहिँ यही मर्त्य, यो कमाउने ठाउँ भनेकै मर्त्यलोक हो। स्वर्ग पनि भोग्ने ठाउँ, नरक पनि भोग्ने ठाउँ, अरू सबै भोग्ने ठाउँ, कमाउने ठाउँ भनेकै यहीँ हो। त्यही भएर शास्त्रमा एउटा राम्रो श्लोक छ, इहैव नरकम व्याधे चिकित्सां न करोति य गत्वा निरौषधं देशं सरोगी किम करिष्यति। यही मर्त्यलोकमा चाहिँ नरकम व्याधे, नरक रूपी व्याधको, नरक रूपी रोगको चाहिँ चिकित्सां न करोति य, औषधि गरिएन भने गत्वा निरौषधम देशम, स्वर्गमा पनि औषधि गर्न पाइँदैन, कमाउन पाइँदैन, कमाएको भोग्ने मात्रै हो, पसलमा जस्तो किन्न जाने मात्रै हो, त्यहाँ कमाउन पाइँदैन। नरकमा पनि कमाउन पाइँदैन। निरौषधम देशम, औषधि नभएको देशमा गएर सरोगी किम करिष्यति, रोगीले के गर्न सक्छ? अब कर्म गरियो गरियो, पाप बोकेर म नर्क गएपछि गइयो गइयो, अब त्यो नभोगी नाभोक्तम क्षीयते कर्म कल्पकोटि सतैरपि। हजारौँ लाखौँ वर्ष यो पुनर्जन्मको चक्र चलोस् न, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यो च्या टु लिटो पिण्डो भन्नुहुन्थ्यो देवघाटको डाक्टर रामानन्द गिरी महाराजजीले। जन्मिँदा च्या गर्छ, लिटो खान्छ, मर्दा टु गर्यो, शङ्ख बजायो, पिण्डो खुवायो, च्या टु लिटो पिण्ड, यो चक्र चलिरहन्छ चलिरहन्छ। किनभने यो जीव त कुनै पनि शरीर धारण नगरी बस्नै सक्दैन, यो जीवको लक्षणै हो। जीव त यो हाम्रो जीव हाम्रो शरीर छुटेपछि अर्को शरीर धारण गरिहाल्छ। यो त वासांस जीर्णानि यथा विहाय, यो त हामीले कपडा पुरानो कपडा फालेर अर्को कपडा लाए जस्तै हो।
अर्को कपडा नलाई नाङ्गै त हामी बस्दैनौँ नि त, अर्को कपडा धारण गरिहाल्छौँ। त्यस्तै यो जीवले यो शरीर त्यागेपछि, यो शरीर पुरानो भएपछि त्यागेपछि अर्को शरीर धारण गरिहाल्छ। जीवले शरीर धारण नगरी बस्दै बस्दैन। त्यही भएर यही मर्त्यलोक कमाउने र यो स्वर्ग नर्क लगायत 84 योनिहरूको यो मार्गलाई चाहिँ निषेध मार्गलाई चाहिँ समाप्त गर्ने यही मर्त्यलोक हो। र यहीँ हामीले शुभ कर्म गरेर भगवानको नाम सङ्कीर्तन गरेर चाहिँ हामीले यो सबै यो हाम्रा बाटाहरूलाई चाहिँ प्रतिस्थापन गरेर हटाएर मेटाएर हामी भगवानमा लीन हुन सक्छौँ। तिम्रो राम्रो प्रश्न थियो, मैले यथामति तिमीलाई भने, केही बुझ्यौ होला, बुझेनौ भने अर्को प्रसङ्गमा कुरा गरौँला।
एकदम बुझेँ, धन्यवाद।
हस्, नमो नमः।